सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा अध्ययन गर्ने क्रममा थियौँ भने योभन्दा अघिल्ला क्लासहरुमा हामीहरुले एउटा टपिक्स 2 मार्क्सको सर्ट न्युमेरिकल प्रब्लम आउने एउटा च्याप्टरलाई issue of share other than क्यासको सम्बन्धमा छलफल गर्दै थियौँ भने आज पनि हामीहरु त्यसै च्याप्टरसँग सम्बन्धित रहेर issue of share other than क्यासको सम्बन्धमा छलफल गर्नेछौँ र फाइनल एक्जाममा आएका धेरैभन्दा धेरै न्युमेरिकल प्रब्लम त हामीले गरिसकेका पनि छौँ र आजको क्लासमा दुईवटा क्वेसन गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ। अस्तिको क्लासभन्दा अलिक फरक खालका क्वेसन लिएर आजको क्लासमा उपस्थित भइसकेको छु है। तपाईहरुले सुरुदेखि अन्तिमसम्म रेगुलर रूपमा क्लास हेर्नुभयो भने यी क्वेसनहरू पनि बुझिहाल्नुहुन्छ। तर तपाईहरुले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि योभन्दा अघिल्लो क्लासहरू लिनु भएको छैन भने, योभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने त्यो भिडियोहरू हेर्नुहोला भन्दै भन्दै मैले क्लासलाई सुरुवात गरेँ है त। यो 6 नम्बरको क्वेसन 2080 सेट आरमा आएको रहेछ। त्यसै गरी अर्को क्वेसन कहिले आएको छ त भन्दाखेरि 7 नम्बरको 2079 गाई सेट ए क्वेसन नम्बर कतिमा आएको छ? 13 को आईमा आएको छ है। अब हेर्नु पहिलो 6 नम्बरको क्वेसन गरौँ। A company purchase following assets at the agreed price भनेको छ अफ 4 लाख भनेको छ। एउटा कम्पनीले चाहिँ अर्को कम्पनीको एसेट्स किन्दै रहेछ, कति उनीहरू दुईटा बीचको कति रहेछ सम्झौता मूल्य भन्दाखेरि 4 लाख। जुन एक कम्पनीले पर्चेस गर्दैछ एसेट्स, अर्को कम्पनीलाई कति दिनुपर्ने छ? 4 लाख। उनीहरू दुईजना बीचमा भएको सम्झौता कति हो? 4 लाख रुपियाँ। अब हामीहरूले यो जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि issue of share other than क्यासबाट आउने क्वेसन 2 मार्क्समा आउँछ। यो आउँदाखेरि जहिले पनि हामीहरूले ल्यान्ड एन्ड बिल्डिङ जस्तै एसेट्सलाई डेबिट गर्ने, लायबिलिटिजलाई क्रेडिट गर्ने हो। यहाँ के छ हेर्नु त, ल्यान्ड एन्ड बिल्डिङ भनेको एसेट्स हो, यसलाई यहाँनिर के गरिदिने? ल्यान्ड एन्ड बिल्डिङ भनेर लेखिदिने है, बिल्डिङ भनेर लेखिदिने, ल्यान्ड एन्ड बिल्डिङ भनेर लेखिदिने। कति लाख? 2,50,000 है, 2,50,000 भनेर लेखिदिने। त्यसै गरी अर्को के छ? फर्निचर भन्ने कुरा छ, फर्निचर भनेर लेखिदिने। ल फर्निचर एकाउन्ट डेबिट, एसेट्स जति सबैलाई के गरिदिने साथी हो? डेबिट गरिदिने है। अब हामीहरू 2 यहाँनिर एक लाइन छोड्ने अनि तलतिर गएर के लेखिदिने? 2 लेखिदिने, एक लाइन छोड्ने 2 भनेर लेखिदिने। अनि यसरी एग्रिड प्राइस आयो भने त्यो के हो? भेन्डर कम्पनी, भेन्डर कम्पनी भनेर लेखिदिने। हेर्नु है, भेन्डर कम्पनी भनेर लेख्यो। यो भेन्डर कम्पनी भनेको के हो भन्दाखेरि हामीहरूले कुनै अर्को कम्पनी किन्दैछौँ भने त्यो किन्ने कम्पनीलाई चाहिँ जुन हामीले किनेको हो त्यो कम्पनीलाई हामीले पैसा तिर्नुपर्छ, साहु कम्पनी भन्छ क्या, त्यसलाई नै के भनिन्छ? Vendor company. त्यो कतापट्टि हुँदो रहेछ? क्रेडिट साइडमा। अब यो भेन्डर कम्पनीको एमाउन्ट चाहिँ कति हुन्छ भन्दाखेरि यो जुन एग्रिड प्राइस छ नि सम्झौता मूल्य यो हो क्या। हामीले एसेट्स अर्को कम्पनीको किन्दैछौँ भने हामीले तिर्नुपर्ने पैसा कति हो साथी हो? 4 लाख। यो सिम्पल क्वेसन हो क्या, एकदमै धेरै सजिलो च्याप्टर हो यो। त्यसले गर्दा मैले यति भने, तर तपाईँहरूले अगाडिको क्लास हेर्नु भएको छैन भने चाहिँ त्यो चाहिँ हेर्नु होला है त। अब यति भइसकेपछि अब हामीले के गर्ने भने यता पनि जोड्ने यता पनि जोड्ने। यहाँ हेर्नु त 2 लाख र 1 लाखले 3,50,000 छ, यतापट्टि कति छ? 4 लाख छ। भनेपछि कता पुगेन? डेबिटको पनि जोड्ने क्रेडिटको पनि जोड्ने। अहिले क्रेडिटमा 4 लाख छ, डेबिटमा 3,50,000 छ भनेपछि कता पुगेन? डेबिटमा पुगेन। कति हजारले पुगेन? 50,000ले पुगेन, 50,000ले पुगेन। त्यसलाई के भनिन्छ भन्दाखेरि डेबिटमा पुगेन भने के लेखिन्छ? गुड will भनेर लेखिन्छ। हेर्नु है, गुडविल ब्यालेन्सिङ फिगर भनेर लेखिन्छ है, हो गुडविल भनेर लेखिन्छ। अब हेर्नु, अस्ति हामीले यसको एन्सर पनि चेक गरिदिइहालौँ ल। यहाँ हामीले 6 नम्बरको क्वेसन गरेको, 6 नम्बरको एन्सर कति छ? 50,000 छ गुडविल है। ए हामीले यो पनि एन्सर निकालिहाल्यौँ। अस्ति हामीहरूले जुन गर्दाखेरि अरू क्वेसनहरू योभन्दा अगाडिका क्वेसनहरूमा चाहिँ क्यापिटल रिजर्भ मात्रै आउँथ्यो, क्रेडिटमा आयो भने क्यापिटल रिजर्भ लेखिन्थ्यो, डेबिटमा पुगेन भने के लेखिँदो रहेछ भने त गुडविल लेखिँदो रहेछ। यसको फर्मेट हामीहरूले हेरिसकेका छौँ भन्ने जुन मैले खुरु खुरु भन्दै गएँ। बिङ भनेर लेखिदिने, assets and liability taken over from भनेर लेखिदिएको छु, त्यही लेख्दा पनि हुन्छ, नत्र assets taken over from vendor company भनेर लेख्ने। के अरे साथी हो? भेन्डर कम्पनी भनेर लेखिदिने। हेर्नु है त, कम्पनी भनेर लेखिदिने। यसको न्यारेसन भइहाल्यो। हो, एउटा न्यारेसन हामीले लेख्यौँ। अब दुईमा के गर्ने भने यो पहिलो जर्नल हो। अब दोस्रो जर्नल बनाउँदा हामीहरू के गर्छौँ भने यो जुन भेन्डर कम्पनी छ अघि तिर्नु पर्ने छ है भनेर हामीले भेन्डर कम्पनीलाई साहु कम्पनीलाई क्रेडिटमा राखेका हो। अब यही कम्पनीलाई के गरिदिने भने डेबिट गरिदिने। के लेख्नु पर्यो भने साथी हो? भेन्डर कम्पनी भनेर लेखिदिने। हेर्नु है त, भेन्डर कम्पनी भनेर लेखिदिने। हेर्नुहोस् है, भेन्डर कम्पनी भनेर कति लेख्ने भन्दा यही 4 लाख। यो जुन भेन्डर कम्पनीको सिधा छ नि पल्लोपट्टि हेर्नु त 4 लाख छ, यही 4 लाखले यहाँनिर ट्याक्कसँगले जस्ताको तस्तै सारिदिने। यतिसम्म हामीले बुझ्यौँ पक्कै पनि हो। अब के गर्नु पर्यो साथी हो भने यही भेन्डर कम्पनी 4 लाख लेख्यो। अब।
अब टु भनेर यो भेन्डर कम्पनीलाई हामीले के दिने हो? पैसा त दिने होइन, यो issue of share other than cash हो, नामै ओदर देन क्यास, क्यासदेखि बाहेक अरू कुराहरू दिने हो। त्यसले गर्दा यहाँ हामीहरू के दिन्छौँ? सेयर दिन्छौँ, आफ्नो कम्पनीसँग भएको सेयर क्यापिटल दिने हो है, क्यापिटल दिने हो। अब यति दुईटा शब्द लेखेपछि तिर्ने बेला चाहिँ भेन्डर र सेयर क्यापिटल आयो नि। अब चाहिँ हामीहरूले क्वेसनलाई थोरै विचार गर्नुपर्ने हुन्छ। यो क्वेसनमा पार दिएको छ कि डिस्काउन्ट दिएको छ कि प्रिमियम दिएको छ हेर्नुपर्ने हुन्छ। अहिले हेर्नु त, यो यहाँसम्म हामीले कुरा बुझिसक्यौँ, गरिसक्यौँ। The company paid the purchase consideration amount by issuing share कति 100 इच एट पार भनेको छ, पारमा रहेछ क्या, यहाँनिर डिस्काउन्ट पनि रहेनछ प्रिमियम पनि रहन्छ। पार भनेको 100को सेयर हो भने 100 नै हुने रहेछ। अब के गर्ने भने अब यहाँनिर निकाल्दै मैले नम्बर अफ सेयर भनेर निकाल्नुपर्छ। के निकाल्नुपर्छ? नम्बर अफ सेयर निकाल्नुपर्छ। नम्बर अफ सेयर निकाल्न के गर्ने भने साथी हो, एग्रिड प्राइसलाई माथि राख्ने। एग्रिड प्राइस यहाँ 4 लाख छ कि छैन, यो एग्रिड प्राइसलाई माथि राखिदिने, डिभाइडेड बाई। अब यहाँनिर issuing share at the rate कति 100 पार भनेको छ, सेयरको मूल्य कति रहेछ? पार भ्यालु रहेछ 100 हो, त्यो 100ले भाग गर्ने। अब अस्ति अस्ति हामीहरू कस्तो क्वेसन गर्थ्यौँ भने डिस्काउन्ट छ भने 100मा 10 घटाएर 90ले भाग गर्थ्यौँ, प्रिमियम छ भने 10 जोडेर 110ले भाग गर्थ्यौँ। अहिले चाहिँ 100ले मात्रै गरियो, किन? पार भ्यालु भएकाले। अब यहाँ नम्बर अफ सेयर कति 4 लाख हो, एउटा सेयरको मूल्य कहिल्यै पनि चेन्ज हुँदैन। यो सेयर क्यापिटलमा 4000, नम्बर अफ सेयर निकालियो। अब 4000 इन्टु कति गर्ने भन्नुहुन्छ भने हाम्रो कति दिएको छ? 100 दिएको छ, यही हो जहिले। 4000 इन्टु गर्दाखेरि कति आउँछ? 4 लाख आउँछ है, 4 लाख आउँछ। यहाँ पनि 4 लाख, यहाँ पनि 4 लाख, इक्वल भयो। अब केही गर्नु परेन, यहाँ डिस्काउन्ट थियो भने डेबिट हुन्थ्यो, प्रिमियम थियो भने क्रेडिट हुन्थ्यो, अहिले केही पनि छैन, बाल नदिने। अब बिङ लेखिदिने, हेर्नु है त, बिङ सबैमा एउटै सिकाएको छ है, मैले फरक फरक केही सिकाएको छैन, एउटै लेखिदिनु भइहाल्छ। Payment for vendor company, payment for vendor company, Sahu कम्पनीलाई हामीले पैसा तिर्यौँ अथवा सेयर दियौँ है हाम्रो कम्पनीबाट भनेको है त। ल अब यता जाउँ अर्को क्वेसनमा, 7 नम्बरको क्वेसन, गाई सेट क्वेसन नम्बर 13 को हो यो है। अब हेर्नु, अब यहाँ हेर्नु त, Kathmandu company issued 2000 share, Kathmandu company issued 2000 share at rupees 50 par value भनेको छ नि, 50 पार भ्यालु दियो क्या। अब उसैले तोकेर सेयरको मूल्य चाहिँ कति छ? 50 छ है, यसको पार भ्यालु चाहिँ भनौँ। त्यो त अब हामीले ओके उसले नै भन्छ भने त हामीले के गर्न सक्छौँ भनेर बिचरा हामी विथ रुपिस 10% प्रिमियम, कति 10% होइन 10 पर प्रिमियम रहेछ है, 10 रुपियाँ रहेछ प्रिमियम। त्यसरी per share to purchase machinery 1 lakh, machinery 1 lakh बराबर किन्नुपर्ने। अब हेर्नु यहाँ 1 नम्बर लेख्ने मेसिनरी भनेर लेखिदिउँ, के अरे साथी हो मेसिनरी भनेर लेखिदिउँ। यहाँ हेर्नु होला मेसिनरी है, मेसिनरी कति हजार भन्नुहुन्छ भने 1 लाख, कति 1 लाख है, मेसिनरी 1 लाख भनेर लेखिदिउँ, यो भइहाल्यो। अब हेर्नु यस पछाडि हामीले लेख्ने भनेको टु, यहाँ एक लाइन छोड्ने, to vendor company, vendor company भनेर लेख्ने। हेर्नु है, भेन्डर कम्पनी भनेर लेख्ने। अब के गर्नुपर्छ भन्ने कुरा सुन्नु है त। यस्तो क्वेसन आयो भने अस्ति मैले एउटा खालको क्वेसन सिकाएको थिएँ, अब अर्को खालको हेर्नु। काठमाडौँ कम्पनी इस्युड 2000 सेयर छ कि छैन, नम्बर अफ सेयर कति हजार हो? 2000 हो है। यस भएपछि अब एट 50 पार भ्यालु हो कि होइन, 50 रुपियाँ सेयरको मूल्य हो भने यसमा कति रुपियाँ प्रिमियम छ? 10 रुपियाँ। 50मा 10 जोड्दा कति आयो? 60 आयो है। यसरी गर्नु पर्यो यसलाई। अब हेर्नु 2000 इन्टु 60 गरौँ त, 2000 इन्टु 60 गर्ने हो भने यतापट्टि आउने रहेछ कति? 1,20,000 है। भेन्डर कम्पनी 1,20,000 रहेछ एग्रिड प्राइस, अघि त एग्रिड प्राइस दिएको थियो, अहिले हामीले निकाल्यौँ 2000 इन्टु 60। 2000 इन्टु 60 कसरी आयो भने नम्बर अफ सेयर 2000 छ, सेयरको पार भ्यालु 50 छ, कति जोड्नु पर्यो? 10 जोडेर प्रिमियम जोडेर डिस्काउन्ट थियो भने घटाएर गर्थ्यौँ, यसरी गर्नु पर्यो है त। अब यस पछाडि हेर्नु क्रेडिटको पनि जोड्ने डेबिटको पनि जोड्ने, कतापट्टि बढी छ अहिले? क्रेडिटमा बढी छ। डेबिटमा के निकाल्नु पर्यो हामीले? गुडविल। के अरे साथी हो? गुडविल थप्नु पर्यो नि त, कसरी आउँदैछ भन्ने कुरा चाहिँ बुझ्नु है। गुडविल कसरी आएको अरे साथी हो? डेबिटमा 20,000ले पुगेन, त्यही भएर हामीले गुडविल निकाल्यौँ। अहिले क्रेडिटमा 1,20,000 आउँदै गर्दा यतापट्टि त 20,000 मात्रै छ। अब यसको पनि एन्सर हेरिहालौँ, आखिर एन्सर छँदैछ। ए यहाँनिर हेर्नु 20,000 गुडविल छ, ल यो पनि हाम्रो मिलिसक्यो है। अब हेर्नु यति गरेर मैले धर्को ताने, तपाईँहरूले बिङ नलेखिकन हुँदैन, सेयरको सबै क्वेसनमा बिङ लेख्नुपर्छ। बिङ केही टाउको नदुखाउने यही लेखिदिने, assets taken over from vendor company लेखिदिने। यहाँ त अब एसेट्सहरू मात्रै गरेको छ, लाइबिलिटिज भएको बेलामा assets and liabilities taken over from vendor company लेखिदिनु, बालै फरक। अब हेर्नु दोस्रोमा हेर्नु, दोस्रोमा हेर्नु त यो क्रेडिटमा के छ? भेन्डर कम्पनी छ। अघि तिर्नु पर्ने थियो र पो क्रेडिटमा राखेको त, अब कहाँ जान्छ? डेबिटमा। यसरी नै यही त हो कुरा, भेन्डर कम्पनी भनेर लेख्ने। हेर्नु है त, भेन्डर कम्पनी भनेर लेखिदिउँ। भेन्डर कम्पनी डेबिटमा कति? यही 1,20,000 भन्ने जन्तु आउँछ। यहाँ 1,20,000 छ, यहाँ पनि त्यही आउँछ। अब टु भनेर लेखिदिने हेर्नु है, टु भनेर लेखियो भेन्डर कम्पनी एकाउन्ट डेबिट। अब टु भनेर लेखिदिउँ। अब के लेख्ने भने साथी हो, हामीले साहु कम्पनीलाई के दिने हो? सेयर दिने, सेयर क्यापिटल भनेर लेखिदिने, सेयर क्यापिटल भनेर लेखिदिउँ। अब सेयर क्यापिटल, सेयरको मूल्य चेन्ज हुँदैन, जे क्वेसनमा दिएको छ त्यो नै हुन्छ, पार भ्यालु जति छ त्यो नै। कतिवटा नम्बर अफ सेयर, अघि त नम्बर अफ सेयर निकाल्नु थियो, अघि दिएको थिएन र पो निकालियो त। यहाँ हेर्नु त, यो क्वेसनमा नम्बर अफ सेयर थिएन, त्यही भएर यसरी निकाल्यौँ। अब अहिले हेर्नु त साथी हो, नम्बर अफ सेयर छ नि त, त्यसले गर्दा 2000 लेखिदिने यहाँनिर है, इन्टु। अब कति गर्ने त भन्दाखेरि पार भ्यालु, जहिले पनि सेयरको पार भ्यालु मात्रै हुन्छ। यहाँ पार भ्यालु कति छ? 50 छ, त्यही 50ले गुणा गर्ने। ल 2000 इन्टु 50 गर्दा कति आउने रहेछ? 1 लाख आउने रहेछ। यो पनि भयो है, 1 लाख भयो। अब यहाँनिर के आउँछ? सेयर प्रिमियम, सेयर प्रिमियम, प्रिमियम भनेर लेखिदिउँ। सेयर प्रिमियम 2000वटा सेयर हामीलाई थाहा छ, यहाँ क्वेसनमा दिएको छ। अब यो किन प्रिमियम आउँछ भन्नुहुन्छ भने यहाँ हेर्दै with 10 rupees premium, rupees 10 premium भनेको 10 रुपियाँ चाहिँ प्रिमियम छ है प्रभु भनेको छ नि त त्यहाँ, त्यसले गर्दा 10ले गुणा गर्ने। यहाँ 20,000 भयो, यो 1,20,000, 1,20,000, यहाँ पनि 1,20,000 बराबर भयो। अब तपाईँहरूले बिङ लेख्नु होला, बिङ मैले सारिनँ, तपाईँहरूले यहाँ यतापट्टि जे लेखेको छ त्यही लेखिदिनु, पेमेन्ट फर भेन्डर कम्पनी भनेर लेखिदिनु होला। यसरी हामीहरूले 2080 साल र 2079 सालमा आएको अस्तिभन्दा फरक खालको दुईटा क्वेसन गरिसक्यौँ है। योभन्दा अगाडिका क्लासहरू हेर्नु भएको छैन त्यो क्लासहरू लिनु होला, त्यस पछाडि यो क्लास लिनु होला। यो सेयरको क्लासहरू जुन हामीहरू सेयर एन्ड डिभेन्चरको क्लासहरू गर्दैछौँ, यी क्लासहरू हेर्दा चाहिँ तपाईँले एकपछि अर्को क्रमिक रूपमै हेर्नुहोला भन्दै भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर। हस्त नमस्कार।